भाइ बहिनीहरू, आज फेरि अर्को कक्षा लिएर म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। सबै साना साना भाइ बहिनीहरूलाई आजको यस भर्चुअल कक्षामा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? हो, आज हामीले कक्षा 2 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ 9 मा रहेको बिरुवा र जनावरबाट पाइने खाना भन्ने पाठ पढ्दै रहेछौँ। सबैजनाले कापी किताब पल्टाउनु भयो त? भेरी गुड। कलम पनि सँगै राख्नुहोस् है। अहिले मैले यहाँ के के कुराहरू भन्छु सबैजनाले लेख्नुपर्छ है त। ल, आज के पढ्ने रे? हो, बिरुवा र जनावरबाट पाइने खाना भन्ने पाठ पढ्दै रहेछौँ हामीले त। खाना भनेपछि मलाई याद आयो, तपाईँहरूले खाना खानुभयो? के के खानुभयो सम्झिनुहोस् त। हो, कसैले दाल भात तरकारी खानुभयो होला, कसैले रोटी खानुभयो होला, कसैले ढिँडो खानुभयो होला, कसैले दुध दही मोही खानुभयो होला, कसैले मासु खानुभयो होला। हामीले खानामा धेरै कुराहरू खान्छौँ। मैले चाहिँ के के खाएँ ल हेर्नुहोस् त, मैले त्यहाँ लिएरै आएको छु खानालाई। ल, आज मैले खानामा दाल भात, दुईटा तरकारी, एउटा आलुको तरकारी, अर्को सागको तरकारी, यहाँ अचार पनि छ। हो, अचारी गोडमेलाको अचार पनि छ, काँक्रो पनि छ, कागती पनि छ। मैले त आज यति धेरै खानेकुराहरू खाएँ, तपाईँहरूले नि खानुभयो नि, हो कि होइन? हो, त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ दुईवटा के के होला नि हो। एउटा चाहिँ गिलासमा दुध जस्तो छ है, ल हेर्नुहोस् त, मिल्क, दुध भनेको मिल्क जस्तो छ, ल हेर्नुहोस् है। त्यसै गरी अर्को त यहाँ साग रहेछ। भाइ बहिनीहरू, यहाँ त दुईवटा खानेकुराहरू पो रहेछन्, एउटा चाहिँ दुध रहेछ, अर्को चाहिँ साग रहेछ, हो कि होइन? ल हेर्नुहोस् त, यो चाहिँ दुध रहेछ, यो चाहिँ साग रहेछ। अब तपाईँहरूलाई थाहा छ हामीले दुध कहाँबाट पाउँछौँ? हो, दुध त गाई भैँसी चौरीहरू जस्ता जनावरले पो दिन्छन् त, हो कि होइन? हो, गाईको दुध भैँसीको दुध कति मिठो हुन्छ नि है। हो, हामीले थाहा पायौँ दुध त कहाँबाट पो पाइने रहेछ? जनावरबाट पो पाइने रहेछ। साग पनि जनावरबाट पाउने होला त? होइन, सागको त बोट हुन्छ, हामीले साग त बिरुवाबाट पो पाउने रहेछौँ। हो, यसरी हामीले खाने खानेकुराहरू त भाइ बहिनीहरू के जनावरबाट पो पाइने रहेछ। त्यसै गरी के खानेकुराहरू त बिरुवाबाट पो पाइने रहेछ। अब आज बिहान मैले खाएको खानेकुराहरूमा कुन कुन चाहिँ जनावरबाट पाइने खानेकुरा खाएछु अनि कुन कुन चाहिँ बिरुवाबाट पाइने खानेकुराहरू खाएछु, ल हेर्नुहोस् त। पहिला सुरुमा यो भात हेरौँ। भात चाहिँ जनावरबाट पाइन्छ होला कि बिरुवाबाट पाइन्छ होला त? ल विचार गर्नुहोस् त। भात त केबाट पकाइन्छ? चामलबाट पकाइन्छ। चामल चाहिँ केबाट आउला त? स्याबास, धान कुटेपछि आउँछ। धान चाहिँ कहाँ पाइन्छ? ल हेर्नुहोस् है, मैले त यहाँ धानको बोट नै लिएर आएको छु है। यसरी धान त यहाँ एउटा बिरुवामा फलेको छ, बोटमा फलेको छ। यसरी यो फलेको धानलाई हामीले कुटेर के बनाउँछौँ? चामल बनाउँछौँ। अनि त्यो चामललाई पकाएर के बनाउँछौँ हामीले? भात बनाउँछौँ। अनि हामीले भात खान्छौँ। भनेपछि यो त यो बोटबाट पो आएको छ त। भनेपछि भात त जनावरबाट पाइने रहेछ कि बिरुवाबाट पाइने रहेछ? स्याबास, केबाट पाइने रहेछ? बिरुवाबाट पाइने रहेछ। त्यसै गरी यो हेर्नुहोस् त, दाल। दाल चाहिँ केबाट पाइएला? हो, दालको पनि बोट हुन्छ। यसरी दाल फले जस्तै गरी दाल पनि फल्छ। अनि दाल चाहिँ केबाट पाइयो त त्यसो भए? स्याबास, दाल त बिरुवाबाट नै पाइयो। त्यसै गरी यहाँ हेर्नुहोस् है, यो आलुको तरकारी खाएँ मैले। आलु चाहिँ केबाट पाइएला? जनावरबाट हो त? होइन, आलुको पनि यस्तो बोट हुन्छ। ल हेर्नुहोस् त है, आलुको बोट। अनि यो आलु त यहाँ तल फल्छ नि, जमिन मुनि यहाँ फल्छ कि फल्दैन? फल्छ। भनेपछि आलु त केमा फल्ने रहेछ? स्याबास, बिरुवामा पो फल्ने रहेछ, बोटमा फल्ने रहेछ। यसरी आलु त्यसो भए जनावरबाट पाइने खानेकुरामा पर्यो कि बिरुवाबाट पाइने खानेकुरामा पर्यो त? स्याबास, आलु पनि बिरुवाबाटै पाइने खानेकुरामा पर्यो। त्यसै गरी भाइ बहिनीहरू, यहाँ अर्को तरकारी हेर्नुहोस् त है, मैले यहाँ साग पनि खाएको छु। साग चाहिँ बिरुवाबाट पाइने खानेकुरामा पर्छ होला कि जनावरबाट पाइने खानेकुरामा पर्छ होला? ल हेर्नुहोस्, यहाँ यी सागको बोट पनि लिएर आएको छु मैले त। यी साग तपाईँहरूको घरतिर पनि यस्तै साग छ नि, हो कि होइन? हो, सागको त बोट हुँदो रहेछ। ल हेर्नुहोस्, साग त फल्दो रहेछ बोटमा। त्यसो हो भने यो त केबाट पाइने खानेकुरा पर्यो? स्याबास, बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी मैले हेर्नुहोस् त यहाँ गोलभेडाको अचार पनि खाएको छु नि, हो कि होइन? अब गोलभेडा चाहिँ जनावरले दिन्छ होला त?
होइन, गोडभेला त बोटमा फल्छ। हो, गोलभेडाई मसँग यहाँ पनि छ, टमाटर पनि भनिन्छ नि यसलाई, हो कि होइन? मैले त यसकै अचार खाएको रहेछु आज। अब यो त बोटमा फल्छ, यो बोटमा फल्छ अनि मैले टिपेर ल्याएर अचार लगाएँ भनेपछि यो बिरुवाबाट पाइने खानेकुरामा पर्यो कि जनावरबाट पाइने खानेकुरामा पर्यो त? स्याबास, यो पनि बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी मैले त यहाँ काँक्रो पनि खाएको छु। काँक्रो चाहिँ जनावरबाट पाइन्छ होला हो? होइन, काँक्रोको पनि बोट हुन्छ, बिरुवामा फल्छ अनि हामीले टिपेर ल्याउँछौँ भनेपछि काँक्रो पनि के रहेछ? स्याबास, बिरुवाबाट पाइने खानामा पो पर्ने रहेछ। त्यसपछि यहाँ अर्कै सानो कागतीको टुक्रा छ। कागती चाहिँ जनावरले दिन्छ त? दिँदैन। कागती पनि केबाट पाइन्छ? बोटबाट पाइन्छ भनेपछि बिरुवाबाटै पाइन्छ। भनेपछि आज मैले त सबै खानेकुराहरू केबाट पाइने पो खाएछु? हो, बिरुवाबाट पाइने खानेकुरा पो खाएछु। तपाईँहरूले जनावरबाट पाइने खानेकुरा पनि खानुभयो होला, यसो सम्झिनुहोस् त। दही दुध खानुभयो कि माछा मासु पो खानुभयो कि अन्डा पो खानुभयो कि, तिनीहरू चाहिँ केबाट पाइन्छन् होला त? ल, अब हामी ती खानेकुराहरू जनावरबाट पाइन्छन् कि बिरुवाबाट पाइन्छन् थाहा पाउँ है त। हामीले दिनदिनै खाने खानेकुराहरू कुनै जनावरबाट पाइरहेछन्, कुनै चाहिँ बिरुवाबाट पाइरहेछन्, यो त हामीले थाहा पाइसक्यौँ। अब कुन चाहिँ खानेकुरा जनावरबाट पाइन्छ होला अनि कुन चाहिँ खानेकुरा बिरुवाबाट पाइन्छ होला त्यो थाहा पाउँ है। मैले यहाँ तपाईँहरूलाई केही खानेकुराहरू देखाउँछु। ती खानेकुराहरूमध्ये कुन चाहिँ जनावरबाट पाइन्छ अनि कुन चाहिँ बिरुवाबाट पाइन्छ मलाई भन्नुहोस् है। ल भन्नुहोस् त, यो के होला? स्याबास, मकै। मकै हामीलाई जनावरले दिन्छ त? दिँदैन। मकैको त के हुन्छ? बोट हुन्छ। यो मकैलाई पिँधेर हामीले पिठो बनाएर रोटी पनि खान सक्छौँ, यसको ढिँडो पनि खान सक्छौँ, फेरि मकै भुटेर खान पनि मिल्छ नि, कति मिठो हुन्छ भुटेको मकै, हो कि होइन? हो, यसरी यो मकै चाहिँ केबाट पाइने खानेकुरामा पर्दो रहेछ? स्याबास, बिरुवाबाट पाइने खानेकुरामा पर्दो रहेछ। त्यसै गरी मसँग त यहाँ अर्को पनि खानेकुरा छ है, के होला यो? स्याबास, अन्डा। यसलाई फुल पनि भनिन्छ नि, हो कि होइन? हो, यो पनि रुखमै फल्छ नि, हो कि होइन? रुखमा फल्छ त अन्डा? काहीँ फल्दैन, यो त कुखुरा हाँसहरूले दिन्छन्। भनेपछि कुखुरा हाँस भनेको बिरुवा हुन् त? होइन, के हो? स्याबास, जनावर हो। भनेपछि यो अन्डा त केबाट पाइने खानामा पर्यो? हो, जनावरबाट पाइने खानेकुरामा पर्यो। आज बिहान अन्डा खानुभएको थियो भनेदेखि ल सम्झिनुहोस् त, अन्डा चाहिँ जनावरबाट पाइने खानेकुरा रहेछ कि बिरुवाबाट पाइने खानेकुरा रहेछ? स्याबास, जनावरबाट पाइने खानेकुरा रहेछ। त्यसै गरी यो के होला? हो, केरा। केरा चाहिँ जनावरबाट पाइन्छ होला कि बिरुवाबाट पाइन्छ होला त? स्याबास, केरा पनि रुखमा नै फल्छ, बोटमा फल्छ। भनेपछि यो पनि केबाट पाइने भयो? बिरुवाबाट पाइने खानेकुरा भयो। यसै गरी भाइ बहिनीहरू अरू पनि कति धेरै खानेकुराहरू छन् नि। दही केबाट पाइन्छ होला ल भन्नु त? दही केबाट बन्छ? दुधबाट बन्छ। दुध केले दिन्छ? जनावरले दिन्छ। भनेपछि दही त केबाट पाइने खानेकुरा रहेछ? हो, दही त जनावरबाट पाइने खानेकुरा पो रहेछ। त्यसपछि ल मलाई भन्नुहोस् त, मह चाहिँ केले दिने, केबाट पाइने खानेकुरा होला? मह फल्छ हो, बोटमा फल्छ त मह? मह खानु भएको छ? कति मिठो हुन्छ नि, गुलियो हुन्छ, हो कि होइन? हो, मह माउरीले दिन्छ, हो कि होइन ल भन्नुहोस् त? हो, माउरी बिरुवा हो कि जनावर हो त? स्याबास, जनावर हो। भनेपछि मह चाहिँ केबाट पाइने खानेकुरामा पर्यो? हो, जनावरबाट पाइने खानेकुरामा पर्यो। यसरी अरू पनि कति धेरै खानेकुराहरू छन्, म यहाँ तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले मलाई बिरुवाबाट पाइन्छन् कि ती खानेकुराहरू जनावरबाट पाइन्छन् भन्नुपर्छ है त। ल हेर्नुहोस् त, ल यो भात अघि भर्खर भनेको हामीले भात त केबाट बन्छ? चामलबाट। चामल चाहिँ केबाट कुट्ने? स्याबास, धानबाट। धानको बोटमा धान फलेको हुन्छ। भनेपछि यो भात चाहिँ केबाट पाइयो त भाइ बहिनीहरू? बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ अर्को हेर्नुहोस् है, यी रोटी कस्ता राम्रा राम्रा रोटीहरू रहेछन्। ल हेर्नुहोस्, आज बिहान रोटी खानुभएकोले हात उठाउनुहोस् त। ओ ल, अब रोटी चाहिँ केबाट पाइन्छ त?
हामीले रोटी कि गहुँबाट पकाउँछौँ कि मकै कि कोदो अथवा जौको पनि रोटी हुन्छ। यसरी ती सबै गहुँ, मकै, जौ, कोदोहरू के हुन् त? हो, बिरुवाहरू हुन्। भनेपछि रोटी त केबाट पाइने खानेकुरा रहेछ? स्याबास, रोटी त बिरुवाबाट पाइने खानेकुरा पो रहेछ। त्यसै गरी भाइ बहिनीहरू यता हेर्नुहोस् त, यो के होला? हो, साग। अघि पनि भनेको हामीले, साग त कहाँ फल्छ? बिरुवामा फल्छ, बोटमा फल्छ। भनेपछि यो कहाँबाट पाइने खानेकुरामा पर्यो? स्याबास, साग त बिरुवाबाट पाइने खानेकुरामा पो पर्दो रहेछ। तपाईहरुले साग खानुभएको भए सम्झिहाल्नुहोस् है, मैले त बिरुवाबाट पाइने खानेकुरा पो खाएको रहेछु भनेर सम्झिहाल्नुहोस्। अहिले हामीले के के पढाएको छौँ सबै सम्झिनुपर्छ नि, कुन चाहिँ जनावरबाट पाइने खानेकुरा हो, कुन चाहिँ बिरुवाबाट पाइने खानेकुरा हो, सबैजनाले सम्झिनुपर्छ है। अनि त्यसपछि आज बिहान के के खाएको थियो त्यो पनि लेख्नुपर्छ। अनि ती खाएका खानाहरूमध्ये कुन चाहिँ जनावरबाट पाइने खाना थियो अनि कुन चाहिँ बिरुवाबाट पाइने खानाहरू थियो त्यो पनि सम्झिनुपर्छ। अहिले लेख्न पनि पर्छ, पहिला यता हेर्नुहोस् अनि एकछिनमा लेख्नुहोस् है त। ल हेर्नुहोस् त, यसै गरी यो के होला? ओहो, यो त पकाएको मासु रहेछ। ल हेर्नुहोस्, यहाँ मासु पकाइराखेको छ। भनेपछि हामीले मासु त केबाट पाउँछौँ? हो, खसी, बोका, राँगा, कुखुराहरूबाट मासु पाइन्छ। भनेपछि खसी, बोका, राँगा, कुखुराहरू बिरुवा हुन् त? होइनन्, जनावर हुन्। भनेपछि मासु त केबाट पाइने खानेकुरामा पर्यो? स्याबास, जनावरबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, अर्को के का कुरा आयो? हो, अन्डा आयो। अघि भर्खर भनेको हामीले अन्डा त देख्नु पनि भएको छ नि तपाईहरुले, हो कि होइन? हो, खानु पनि भएको छ, देख्ने मात्र हो र कतिले त अघि भर्खर पनि खानुभयो। अब यो अन्डा चाहिँ बिरुवाबाट पाइने भने हो त हामीले अघि? होइन, केबाट? स्याबास, जनावरबाट पाइने भनेर भनेको। अब अन्डा केबाट पाइने खानेकुरामा पर्यो त? हो, जनावरबाट पाइने खानेकुरामा पर्यो। यसै गरी अर्को हेर्नुहोस् त, यहाँ त यी माछा खानु भएको छ? हो, मिठो हुन्छ, मलाई पनि थाहा छ। ल हेर्नुहोस् है, यो माछा चाहिँ रुखमा फल्छ त? यो माछा फल्दैन, बिरुवामा पाइने हो त? होइन, माछा त के हो? जनावर हो। भनेपछि यो केबाट पाइने खानेकुरामा पर्यो त? स्याबास, जनावरबाट पाइने खानेकुरामा पर्यो। माछा केमा पर्यो रे? भेरी गुड, जनावरबाट पाइने खानामा पर्यो। त्यस पछाडि अर्को हेर्नुहोस् है त, यहाँ के आउँछ? ओहो, यो त गेडागुडीहरू रहेछ। यहाँ सब कति धेरै गेडागुडीहरू राखिएको रहेछ। अब यी गेडागुडीहरू चाहिँ बिरुवाबाट पाइने खाना होलान् कि जनावरबाट पाइने खाना होलान् त? हो, यिनीहरू सबै बोटमा फल्छन्। यसरी बिरुवामा फल्ने भएकाले यी खानेकुराहरू चाहिँ केबाट पाइने रहेछ त? बिरुवाबाट पाइने रहेछ। भनेपछि यी गेडागुडीहरू केबाट पाइने खानामा पर्यो त? स्याबास, यी गेडागुडीहरू त बिरुवाबाट पाइने खानामा पर्यो। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यी स्याउ कस्ता राम्रा राम्रा स्याउहरू फलेका रहेछन्। यो त यहाँ यी रुखमा नै फलिराखेको छ, बोटमा बिरुवामा नै फलिराखेको छ नि, हो कि होइन? हो, अब हामी सिधै भन्न सक्छौँ स्याउ त केबाट पाउने खानामा पर्ने रहेछ त? स्याबास, स्याउ बिरुवाबाट पाइने खानामा पर्दो रहेछ। त्यसै गरी कस्ता राम्रा राम्रा केराहरू भाइ बहिनीहरूलाई हेर्नुहोस् यता। आहा, कति मिठा हुन्छन् नि केरा, हो कि होइन? हो, अब केरा चाहिँ केबाट पाउने खानेकुरामा पर्यो? भेरी गुड, केरा पनि बिरुवाबाट पाइने खानेकुरामा नै पर्यो, हो कि होइन? हो, ल यसरी हामीले कति धेरै खानेकुराहरूको बारेमा थाहा पायौँ। तपाईहरुले एउटा कुरा याद गर्नुभयो भाइ बहिनीहरू? हो, हामीले यसरी दैनिक खाने खानेकुराहरू त कि जनावरबाट पाइने रहेछन् कि चाहिँ बिरुवाबाट पो पाइने रहेछन्। कस्तो अचम्म रहेछ। ल हेर्नुहोस् त, अहिलेसम्म थाहा थियो त? हामीले त कति धेरै खानेकुराहरू खान्छौँ, ती खानेकुराहरू त के केबाट पो पाइने रहेछन्? कुनै जनावरबाट पो पाइने रहेछन्, कुनै चाहिँ बिरुवाबाट पो पाइने रहेछन्। अब म तपाईहरूकै किताबमा भएको एउटा चित्र देखाउँछु, हेर्नुहोस् है त। हो, यो चित्रमा कति धेरै खानेकुराहरू छन्, तपाईहरूको किताबमा पनि छ नि, एकचोटि हेर्नुहोस् त। हेर्नुभयो? गुड। ल अब यी खानेकुराहरूमा यी के के खानेकुराहरू हुन् तपाईहरूले छुट्याउनु पर्छ। त्यस पछाडि यी खानेकुराहरू चाहिँ जनावरबाट पाइन्छन् कि बिरुवाबाट पाइन्छन् त्यो पनि तपाईले छुट्याउनु पर्छ है त।
ल भाइ बहिनीहरू, म यहाँ खानेकुराहरू भन्दै जान्छु, तपाईहरूले अनुमान गर्नुभएको मिल्यो कि मिलेन त त्यो सबैहरूले हेर्दै जानुहोस् है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यो पहिला सुरुमा के छ? दुध भनेर भनेको छ। दुध चाहिँ केबाट पाइन्छ रे? स्याबास, दुध जनावरबाट पाइन्छ। मिल्यो त? अनुमान गर्नुभएको मिल्यो? हो। त्यसै गरी यो घिउ केबाट पाइएला? बिरुवा हो कि जनावर हो? अनुमान गर्नुहोस् त। ल गर्नुभयो? ल भन्नुहोस् त। स्याबास, घिउ पनि जनावरबाट पाइन्छ। घिउ त हामीले दुध दहीबाट घिउ बनाउँछौँ, अनि फेरि दुध दही चाहिँ केबाट पाइयो त? जनावरबाटै पाइयो। भनेपछि घिउ त केबाट पाइने खानेकुरामा पर्यो? स्याबास, जनावरबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ दही छ, दही पनि खानु भएको छ तपाईँहरूले, मलाई थाहा छ। दही केबाट बन्छ ल भन्नुहोस् त? स्याबास, दही त दुधबाट बन्छ। भनेपछि दुध केबाट पाइन्छ? हो, जनावरबाट पाइन्छ। भनेपछि दही पनि केबाट पाइने खानेकुरामा पर्यो? जनावरबाट पाइने खानेकुरामा पर्यो। यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो के होला? हो, भटमास। अब यो भटमास चाहिँ बिरुवाबाट पाइन्छ कि जनावरबाट पाइन्छ होला त? ल अनुमान गर्नुहोस् त। गर्नुभयो? केबाट पाइन्छ? जनावरबाट। भटमास पनि जनावरबाट पाइन्छ त? भटमासको त बोट हुन्छ, भटमास फल्ने होइन, बिरुवामा फल्ने होइन भटमास हो त नि। यस कारणले भटमास केबाट पाइने खानेकुरामा पर्यो? स्याबास, बल्ल मिलाउनु भयो, बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ यी धानको बोट छ, अघि भर्खर हामीले हेरेको यी धानको बोट यहाँ पनि छ, अघि भर्खर हेरे होइन? हो, यो धान चाहिँ केबाट पाइने हो त? हो, बिरुवाबाट पाइने। भनेपछि धान त केबाट पाइने खानेकुरामा पर्यो भाइ बहिनीहरू? स्याबास, बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ के होला यस्तो? यो फर्सी हो? हो, फर्सी हो। ल भन्नुहोस् त, फर्सी बिरुवाबाट पाइने खानेकुरा हो कि जनावरबाट पाइने खानेकुरा हो? जनावरले दिन्छ त फर्सी? दिँदैन नि, यो त बोटमा फल्छ, बिरुवामा फल्छ। भनेपछि यो फर्सी केबाट पाइने खानेकुरा भयो? स्याबास, बिरुवाबाट पाइने खानेकुरा भयो। त्यसै गरी यो के होला? आँप जस्तो छ नि, हो, आँप रहेछ। ल हेर्नुहोस्, आँप चाहिँ हामीलाई जनावरले दिन्छ नि, हो कि होइन? कहाँ हुनु, आँप त हामीलाई बिरुवाबाट पाइन्छ। आँपको रुख देख्नु भएको छैन? ठुलो आँपको रुखमा आँप फलेको हुन्छ अनि हामीले टिपेर खान्छौँ। भनेपछि आँप त केबाट पाइने खानेकुरा भयो? स्याबास, आँप बिरुवाबाट पाइने खानेकुरा भयो। त्यसै गरी यहाँ के होला यो? हो, मुला। मुला पनि कहाँ पाइन्छ त? बिरुवाबाटै हामीले पाउँछौँ। भनेपछि केबाट पाइने खानेकुरामा पर्यो भाइ बहिनीहरू? मुला पनि बिरुवाबाट पाइने खानेकुरामै पर्यो। त्यसै गरी यहाँ अर्को एउटा खानेकुरा रहेछ, के होला यो? स्याबास, मेवा। ल भन्नुहोस् त, मेवा बिरुवाबाट पाइने खानेकुरा हो कि जनावरबाट पाइने खानेकुरा हो? हो, मेवा चाहिँ बिरुवाबाटै पाइने खानेकुरा हो, किनभने बोटमा बिरुवामा फलेको हुन्छ नि, हामीले टिपेर खान्छौँ, कति मिठो हुन्छ, हो कि होइन? हो, त्यसै गरी भाइ बहिनीहरू यो के होला? गहुँको बोट रहेछ। हामीले अघि गहुँको पिठो बनाएर रोटी खाने भनेर भनि पनि सकेका छौँ नि, हो कि होइन? हो। ल, यो गहुँ चाहिँ बिरुवाबाट पाइने खानेकुरामा पर्यो कि जनावरबाट पाइने खानेकुरामा पर्यो त? स्याबास, बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ हेर्नुहोस् त, यो बन्दकोपी रहेछ। बन्दकोपी चाहिँ हामीलाई जनावरले दिन्छ हो? होइन, यो पनि केमा पर्यो? स्याबास, बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ गोल भेडा रहेछ। ल हेर्नुहोस् है, टमाटर पनि भन्ने भनेको छ नि, हो कि होइन? हो, गोल भेडा रहेछ। अब गोल भेडा चाहिँ बिरुवाबाट पाइने खानेकुरा हो कि जनावरबाट पाइने खानेकुरा हो? ए, मसँग यहाँ पनि छ गोडमेला, यही त हो नि गोडमेला, होइन? हो, यो गोडमेला त बोटमा फलेको हुन्छ, बिरुवामा फलेको हुन्छ। त्यसैले गोलभेडा केमा पर्यो? स्याबास, बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यो गोडभेलाको तल के होला? यो माछा रहेछ। ल हेर्नुहोस्, माछा चाहिँ केमा पर्यो त? माछा पनि बिरुवामा फल्छ हो? होइन, माछा त जनावर हो। भनेपछि माछा केबाट पाइने खानामा पर्यो त? स्याबास, माछा चाहिँ जनावरबाट पाइने खानामा पर्यो नि, हो कि होइन?
हो, त्यसै गरी यहाँ यी साग छ, अघि भर्खर देखेको होइन हामीले साग, तपाईहरुको घरमा पनि छ नि साग, हो कि होइन? कतिको घरमा त साग रोपेकै छ। त्यसैले साग त बिरुवामा पाइन्छ, बिरुवाबाट फल्छ, बोटमा फल्छ। भनेपछि साग जनावरबाट पाइने खानेकुरा भयो कि बिरुवाबाट पाइने खानेकुरा भयो त? हो, साग चाहिँ बिरुवाबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ यो मासु रहेछ। मासु चाहिँ बिरुवाबाट पाइने हो त? होइन, मासु जनावरबाट पाइने खानेकुराहरू हामीले अघि भनेको। त्यसै गरी यहाँ के छ त? अन्डाहरू छन्। मैले यहाँ अघि पनि देखाएको थिएँ नि, यी अन्डा। अन्डा त हामीलाई जनावरले दिन्छ नि, हो कि होइन? हो, त्यसैले अन्डा चाहिँ जनावरबाट पाइने खानेकुरामा पर्यो, हो कि होइन? कि बिरुवाले दिने खानेकुरा हो? हो त, अन्डा बिरुवाले दिन्छ त? दिँदैन। हामीले कहाँ पाउँछौँ रे? जनावरबाट पाउँछौँ। भनेपछि अन्डा केमा पर्यो? जनावरबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी यहाँ यो ब्रेड, पाउरोटी जस्तो छ। पाउरोटी चाहिँ केबाट बन्छ? स्याबास, पिठोबाट बन्छ। भनेपछि यो चाहिँ जनावरबाट पाइने खानेकुरा हो कि बिरुवाबाट पाइने खानेकुरा हो? हो, यो बिरुवाबाट पाइने खानेकुरा भयो। यसरी हामीले कति धेरै खानेकुराहरूको बारेमा थाहा पायौँ। तीमध्ये कुनै चाहिँ जनावरबाट पाइने खानेकुराहरू रहेछन्, त्यसपछि कुनै चाहिँ के रहेछन्? हो, कुनै चाहिँ बिरुवाबाट पाइने खानेकुराहरू रहेछन्। यसरी हामीले त खानेकुराहरूलाई दुई भागमा पो विभाजन गर्यौँ त। एउटा चाहिँ बिरुवाबाट पाइने खानेकुराहरू, अर्को चाहिँ के? स्याबास, जनावरबाट पाइने खानेकुराहरू। ल, तपाईहरुले थाहा पाउनु भयो त? अब मैले केही खानेकुराहरू भने भने त्यो मध्ये कुन चाहिँ जनावरबाट पाइने खानेकुरा हो, त्यसै गरी कुन चाहिँ बिरुवाबाट पाइने खानेकुरा हो, छुट्याउन सक्नुहुन्छ? स्याबास। अब भाइ बहिनीहरू यता हेर्नुहोस् त, यहाँ के लेखेको छ? तपाईहरुको किताबमा पनि छ, किताबमा पनि यही कुरा लेखेको छ। सबैले ध्यान दिएर सुन्नुहोस् है। म पहिला सुरुमा पढ्छु अनि तपाईहरुले मैले पढिसकेपछि यसै गरी पढ्नुहोस् है त। ल हेर्नुहोस् त, खानेकुराहरू के रे? खानेकुराहरू मुख्यतया बिरुवा र जनावरबाट प्राप्त हुन्छन् भनेको छ। हामीले खाने धेरै जसो खानेकुराहरू चाहिँ कहाँबाट नै पाइने रहेछन् त भाइ बहिनीहरू? हो, बिरुवा र जनावरबाट पाइने रहेछन्। दुध, फुल, फुल भनेको अन्डा, फेरि फुल भनेको पूजा गर्ने फुल पनि हुन्छ, त्यो होइन नि, यो के हो? अन्डा हो। दुध, फुल, माछा, मासु, मह आदि जनावरबाट प्राप्त गर्ने खानेकुरा हुन् भनेको छ। ल हेर्नुहोस्, जनावरबाट त हामीले कति धेरै खानेकुराहरू पाउने रहेछौँ। दुध पनि पाइने रहेछ, फुल पनि पाइने रहेछ, माछा पनि पाइने रहेछ, मासु, मह अरू पनि छन् यहाँ, आदि भनेको अरू पनि धेरै छन् भन्न खोजेको। यी खानेकुराहरू चाहिँ कहाँबाट पाइने रहेछ त? यी जनावरबाट पाइने रहेछ। त्यसै गरी यता हेर्नुहोस् है, अन्न, गेडागुडी, दाल, तरकारी, सागपात र फलफुल बिरुवाबाट प्राप्त हुने खानेकुरा हुन्। बिरुवाबाट पनि कति धेरै खानेकुराहरू आउँदो रहेछ। ल हेर्नुहोस् है, अन्न अनि गेडागुडी, दाल, तरकारी, सागपात अनि फलफुल, यिनीहरू चाहिँ हामीले केबाट पाउने रहेछौँ त भाइ बहिनीहरू? स्याबास, यी खानेकुराहरू हामीले बिरुवाबाट पाउने रहेछौँ। अब यहाँ के लेखेको होला? ल हेर्नुहोस्, के हो यो? स्याबास, जनावर। जनावर र बिरुवाबाट मानिसलाई हुने मुख्य फाइदा तिनीहरूबाट पाइने खाना हो भनेको छ। हामीलाई जनावर र बिरुवाबाट त फाइदा हुँदो रहेछ, त्यसबाट हुने मुख्य फाइदा चाहिँ के रहेछ ल भन्नुहोस् त? स्याबास, तिनीहरूबाट त हामीले खानेकुरा पो खान पाउँदा रहेछौँ। यसरी जनावर र बिरुवाबाट हामीलाई हुने मुख्य फाइदा के रे? हो, तिनीहरूबाट पाइने खाना, जसको कारणले हामी बाँच्छौँ। हो, मुख्य फाइदा चाहिँ त्यही रहेछ, सम्झिनुहोस् है। जनावर र बिरुवाबाट हुने मुख्य फाइदा के रे? स्याबास, तिनीहरूबाट पाइने खाना भनेर सम्झिनु पर्यो। सम्झिनु भयो? Very good. ल यसै गरी भाइ बहिनीहरू यता हेर्नुहोस् त, तपाईहरूको किताबमा त्यहाँ क्रियाकलाप भनेर एउटा प्रश्न दिएको छ। ल हेर्नुहोस्, तपाईँले क्रियाकलापमा के लेखेको रहेछ हेर्नुहोस् है त। तपाईँले खाने गरेका खानेकुराहरू केबाट बनेका हुन्छन् र कहाँबाट प्राप्त हुन्छन्, तलको तालिकामा भर्नुहोस् भनेर भनेको छ। हामीले त दिनदिनै कति धेरै खानेकुराहरू खान्छौँ, ती खानेकुराहरूमध्ये कुन चाहिँ जनावरबाट पाइन्छ होला, कुन चाहिँ बिरुवाबाट पाइन्छ होला भनेर भन्न खोजेको। जस्तै यहाँ एक नम्बरमा रोटी भनेको छ, यहाँ माथि खानाको नाम यहाँ लेख्नु पर्यो, अनि त्यो केबाट बन्छ यहाँ लेख्नु पर्यो, अनि त्यो केबाट पाएको हो यहाँबाट लेख्नु पर्यो। केबाट पाएको भन्नाले के रे, कि बिरुवाबाट पाइन्छ कि जनावरबाट पाइन्छ हो, बिरुवाबाट पाएको हो कि जनावरबाट पाएको हो यहाँ लेख्नु पर्यो। यहाँ दुईटा त लेखेको छ, बाँकी रहेको अरू चाहिँ तपाईहरुले लेख्नुपर्छ। आज बिहान के के खानुभयो खानामा त्यो सम्झिने, अनि त्यो खानेकुरा चाहिँ जनावरबाट पाएको हो कि बिरुवाबाट पाएको हो लेख्ने है त। जस्तै यहाँ दिएकोमा हेर्नुहोस् त, रोटी भनेको छ, रोटी चाहिँ केबाट बनेको हो त? स्याबास, गहुँबाट बनेको हो। गहुँ चाहिँ केबाट पाइन्छ त? हो, बिरुवाबाट पाइन्छ। यसै गरी मही चाहिँ केबाट बनेको होला? भेरी गुड, मही त दही दुधबाट बन्छ। भनेपछि दही र दुध कहाँबाट आउँछ त? स्याबास, जनावरबाट। भन्नाले मही चाहिँ केबाट पाउने खानेकुरा भयो? जनावरबाट पाइने खानेकुरा भयो। यसरी अरू पनि तपाईहरुले खाने खानेकुराबाट लेख्नुहोस् है। लेख्नुहुन्छ त? Very good. यसै गरी मैले यस्तै अरू पनि खानेकुराहरूको एउटा सूची तयार गरेको छु र यी खानेकुराहरू केबाट पाइन्छन् होला त तपाईहरुले भन्नुपर्छ है त। भात केबाट पाइन्छ ल भन्नुहोस् त? हो, भात चाहिँ चामलबाट बन्छ। चामल केबाट पाइन्छ त? बिरुवाबाट पाइन्छ। भनेपछि भात केबाट बन्ने भयो? बिरुवाबाट बन्ने भयो। त्यसै गरी ढिँडो चाहिँ केबाट पाइएला? जनावरबाट हो त? होइन, अब त सबैलाई थाहा भइसक्यो। मैले गल्ती भनेछु भने पनि तपाईहरुले गल्ती भन्न सक्नुहुन्छ। अब त ढिँडो जनावरबाट हो त? होइन, ढिँडो पिठोबाट बन्छ। पिठो चाहिँ केबाट पाइन्छ त? बिरुवाबाट पाइन्छ। सबैलाई थाहा छ। अब पनिर भनेर आयो, पनिर थाहा छ नि तपाईहरुलाई, मिठो हुन्छ, मैले पनि खाएको छु, तपाईहरुले पनि खानु भएको छ नि? हो, पनिर चाहिँ केबाट बन्छ होला? स्याबास, पनिर दुधबाट बन्छ। अनि दुध चाहिँ हामीले केबाट पाउँछौँ त? बिरुवाबाट हो त? होइन, जनावरबाट पाउँछौँ। भनेपछि पनिर केबाट पाइने रहेछ? हो, बिरुवा हो? होइन, जनावरबाट पाइने रहेछ। यसै गरी यहाँ दाल भनेर भनेको छ, दाल चाहिँ केबाट पाइएला त भाइ बहिनीहरू? स्याबास, दाल बिरुवाबाट पाइन्छ। अब मलाई भन्नुहोस् त, दुध केबाट पाइन्छ? दुध पनि बिरुवाबाट पाइन्छ हो कि होइन? हो, भेरी गुड। दुध कहाँ बिरुवाबाट पाइन्छ? दुध त जनावरबाट पाइन्छ। अब त सबैलाई थाहा भइसक्यो। अब ल भन्नुहोस् त, माछा केबाट पाइन्छ? स्याबास, माछा नि जनावरबाट पाइन्छ। त्यसै गरी सागपात चाहिँ केबाट पाइएला? हो, सागपात बिरुवाबाट पाइन्छ। यसै गरी मह केबाट पाइएला? अघि भर्खर भनेको मह त मौरीले दिन्छ। मौरी भनेको के हो? जनावर हो। भनेपछि मह केबाट पाइने खानेकुरामा पर्यो? स्याबास, जनावरबाट पाइने खानेकुरामा पर्यो। यसै गरी मासु भनेको छ, मासु चाहिँ केबाट पाइन्छ त? हो, मासु पनि जनावरबाट पाइन्छ। यसै गरी फलफुल भनेको छ नि, हो कि होइन? हो, फलफुल चाहिँ केबाट पाइएला? स्याबास, बिरुवाबाट पाइन्छ। यसै गरी अन्डा, अन्डा पनि हामीलाई थाहा छ, ल भन्नुहोस् त, जनावर हो? हो त नि, ल हेर्नुहोस्, जनावरबाट पाइन्छ। यसै गरी घिउ चाहिँ केबाट पाइएला त? हो, घिउ पनि दही दुधबाट बन्छ। हामीले दही दुध त जनावरबाट पाउँछौँ, भनेपछि घिउ पनि केबाट पाइयो? जनावरबाट पाइयो। यसरी हामीले कति धेरै खानेकुराहरू केबाट पाइएको हो भनेर थाहा पायौँ नि, हो कि होइन? हो। यसै गरी यहाँ हेर्नुहोस् है, तलका खानेकुरामध्ये कुन कुन बिरुवाबाट र कुन कुन जनावरबाट पाइन्छ तालिका बनाई छुट्याएर लेख्नुहोस् भनेको छ। तपाईहरुको अभ्यासमा दिएको प्रश्न हो नि यो। किताबमा हेर्नुहोस् त, यही प्रश्न छ। यहाँ कति धेरै खानेकुराहरू छन्, यी मध्ये कुन चाहिँ जनावरबाट पाइन्छन्, कुन खानेकुरा चाहिँ बिरुवाबाट पाइन्छन्, हामीले तालिका बनाएर लेख्नु पर्यो। म यहाँ तालिका बनाउँछु, त्यस्तै तालिका तपाईहरुले किताब कापीमा पनि बनाउनुहोस् है त। पहिला सुरुमा हामीले के लेख्नु पर्यो त? बिरुवाबाट पाइने खाना भनेर लेख्नु पर्यो। अर्कोपट्टि साइडमा के लेख्नु पर्यो? जनावरबाट पाइने खाना लेख्नु पर्यो। ल हेर्नुहोस् है, बिरुवाबाट पाइने खाना। यसै गरी अर्कोतिर के लेख्नु पर्यो त?
जनावरबाट पाइने खाना भनेर लेख्नु पर्यो। यस्तो एउटा तालिका बनाउनु पर्यो तपाईहरूले, अनि त्यो तालिकामा भर्दै जानु पर्यो। के केबाट पाइने खानेकुराहरू हुन्, त्यहाँ दिएका खानेकुराहरू कुन चाहिँ बिरुवाबाट पाइन्छ, कुन चाहिँ जनावरबाट पाइन्छ, ती खानेकुराहरू तपाईँले के गर्नु पर्यो, यस्तै तालिका बनाएर भर्नु पर्यो। यस्तै तालिका मैले यहाँ पनि बनाएको छु। ल हेर्नुहोस् है, यहाँ मैले बिरुवा भनेर लेखाएको छु। यसको मतलब के हो त, यहाँ बिरुवाबाट पाइने खानेकुराहरू लेख्ने। त्यसै गरी यहाँ मैले जनावर लेखेको छु, यसको मतलब के हो त, जनावरबाट पाइने खानेकुराहरू लेख्ने। यहीँ भएका खानेकुराहरू काउली, भटमास, दही, मुला, धान, खाने तेल, नौनी, घिउ, आलु, फापर, मह, मासु, माछा, फुल, दाल, मेवा, नासपाती, सुन्तला, स्याउ, मकै भनेको छ। यही खानेकुराहरू यहाँ पनि छन्। काउली, भटमास, दही, मुला गर्दै गर्दै सबै खानेकुराहरू यहाँ पनि छन्। अब यो काउली चाहिँ बिरुवामा लगेर लेख्ने होला कि जनावरमा लगेर लेख्ने होला, कहाँबाट पाइन्छ? स्याबास, काउली बिरुवाबाट पाइन्छ भनेपछि यहाँ लेख्नु पर्यो। ल हेर्नुहोस् है, काउली मैले कहाँ लगेर लेखेँ, बिरुवाबाट पाइने खानेकुरामा लगेर लेखेँ। यसै गरी भटमास चाहिँ कहाँबाट पाइन्छ? स्याबास, भटमास पनि बिरुवाबाट नै पाइन्छ भनेपछि कहाँ लेख्नु पर्यो, बिरुवाबाट पाइने खानेकुरामा लेख्नु पर्यो। यसै गरी दही भनेको छ, अब त सबैलाई थाहा भइसक्यो दही दुधबाट बन्छ, दुध जनावरबाट पाइन्छ भनेपछि दहीलाई कहाँ लगेर लेख्ने? हो, दहीलाई जनावर भएको यो तालिकामा लगेर लेख्ने। ल हेर्नुहोस् है, दही जनावरबाट पाइने खानेकुरामा पर्यो। त्यसै गरी मुला पनि जनावरबाट नै लगेर लेख्नु पर्यो, हो कि होइन? हो, होइन, भेरी गुड। अब त सबैलाई थाहा भइसक्यो मुला त बिरुवाबाट पाइन्छ भनेपछि बिरुवाबाट पाइने खानेकुरामा लगेर लेख्नु पर्यो। ल हेर्नुहोस् है, कहाँ लगेर लेखियो, बिरुवाबाट पाइने खानेकुरामा। तपाईँले पनि लेख्नु भइरहेछ नि, हो कि होइन? हो, सबैले लेख्नुहोस् है, राम्रो अक्षर बनाएर आफ्नो कापीमा लेख्नुहोस्। लेखेपछि के गर्ने? हो, दाई, दिदी, बाबा, मम्मी, सर, मिसहरूलाई देखाउने, मैले यति धेरै कुराहरू जाने भनेर आए। यसै गरी अर्को हेर्नुहोस् त, यहाँ धान भनेको छ। धान केबाट पाइन्छ त? स्याबास, बिरुवाबाट। त्यसैले यसलाई पनि बिरुवाबाट पाइने खानेकुरामा लेख्नु पर्यो। त्यसै गरी खाने तेल केबाट पाइएला? हो, खाने तेल पनि बिरुवाबाट नै पाइन्छ। ल हेर्नुहोस्, बिरुवाबाट पाइने खानेकुरामा लगेर लेख्नु पर्यो। त्यसै गरी नौनी चाहिँ केबाट पाइएला त? हो, नौनी त हामीले दही दुधबाट पाउँछौँ, दहीहरूबाट पाउँछौँ भनेपछि यो दही दुध कहाँबाट पाइन्छ? जनावरबाट। अब नौनीलाई कहाँ लगेर लेख्ने? जनावरमा लगेर लेख्ने। Very good. त्यसै गरी घिउ कहाँ रे अघि भर्खर भनेको बिरुवामा लगेर लेख्ने हो? स्याबास, घिउ पनि जनावरमा लगेर लेख्ने। Very good. यसै गरी आलु चाहिँ केबाट पाइने खानेकुरामा लेख्ने त? हो, बिरुवाबाट पाइने खानेकुरामा लेख्नु पर्यो। त्यसै गरी फापर भन्नुहोस् त, केबाट पाइने खानेकुरा? स्याबास, फापर पनि बिरुवाबाट पाइने खानेकुरा हो। त्यसैले कहाँ लेखेको? बिरुवाको तालिकामा लगेर लेखेको। यसै गरी मह चाहिँ केबाट होला? हो, मह जनावरबाट पाइने खानेकुरा हो। यसै गरी मासु, स्याबास, मासु जनावरबाट। अब माछा भन्नुहोस् त, माछा नि जनावर हो नि, हो कि होइन? हो, माछा पनि जनावरबाट पाइने खानेकुरा हो। त्यसै गरी फुल नि, अन्डा, अन्डा केबाट पाइएला? स्याबास, फुल चाहिँ, फुल अन्डा एउटै त हो नि, जे भने नि होइन? हो, ल फुल चाहिँ केबाट पाइने खानेकुरा भयो त? हो, जनावरबाट। ल हेर्नुहोस्, मैले जनावरमा लगेर लेखेँ। त्यसै गरी दाल चाहिँ केबाट पाइएला? स्याबास, दाल बिरुवाबाट पाइन्छ। त्यसै गरी मेवा चाहिँ केबाट पाइने खानेकुरा हो? हो, बिरुवाबाट पाइने खानेकुरा। त्यसै गरी नासपाती, नासपाती पनि बिरुवाबाट पाइने खानेकुरा रहेछ। सुन्तला चाहिँ के होला? स्याबास, सुन्तला पनि बिरुवाबाट पाइने खानेकुरा हो। त्यसै गरी स्याउ, स्याउ चाहिँ जनावरबाट हो त? होइन, गुड, स्याउ पनि बिरुवाबाट पाइने खानेकुरा हो। त्यसै गरी मकै चाहिँ, मकै पनि बिरुवाबाट पाइने खानेकुरा हो। यसै गरी हामीले कति धेरै खानेकुराहरूलाई के गर्यौँ? बिरुवाबाट पाइने खानेकुरा र जनावरबाट पाइने खानेकुरामा छुट्यायौँ। तपाईँहरूले पनि यस्तै तालिका बनाएर आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् है त। भाइ बहिनीहरू, आज हामीले कति धेरै कुराहरू पढ्यौँ। के के पढेछौँ ल हेर्नुहोस् त। बिरुवाबाट पाइने खाना र जनावरबाट पाइने खाना पहिचान गर्न हामीले त आज के कुरा थाहा पायौँ भने हामीले दिनदिनै खाने खानेकुराहरू त कुनै बिरुवाबाट पाइने रहेछन्, कुनै चाहिँ जनावरबाट पाइने रहेछन्। तीमध्ये कुन कुन चाहिँ बिरुवाबाट पाइने हो, कुन कुन चाहिँ जनावरबाट पाइने हो, त्यो हामीले थाहा पायौँ। यसै गरी भाइ बहिनीहरू, अर्को के कुरा थाहा पाएछौँ? बिरुवा र जनावरबाट हामीलाई हुने फाइदा पहिचान गर्न, यसबाट हामीलाई के फाइदा हुन्छ भनेको थियो। हो, यिनीहरूबाट पाइने खाना नै हाम्रो लागि मुख्य फाइदा हो भनेर हामीले पढेका थियौँ। यसरी आज हामीले कति धेरै कुराहरू जान्यौँ। भाइ बहिनीहरू, आजलाई यति नै। सबैजना भाइ बहिनीहरूलाई धन्यवाद। भोलि फेरि भेटौँला, त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।